नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
We are here for yours. Prabhu Bank, a reason for your success.
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
बाबु, तपाईँ कहाँ जान लाग्या? तपाईँ र म अहिले धनराम काकाकोमा जानुपर्छ, कहीँ नजानु।
आपुइ के कुरो गरेर भाउजू तपाईँ? जब त्यति धनराम काकाको गाउँ जाँदैन दुईजना जानुपर्छ, तपाईँ एक्लै गयो हुँदैन कमर कसेर।
तपाईँ कस्तो कुरा गर्नुहुन्छ के बाबु? उहाँ दाईहरू धनराम काकाकोमा काम गर्न बसेका छन्, पैसा नतिरुन्जेलसम्म नछोड्ने रे। तपाईँलाई अलिकति दाईको माया लाग्दैन?
अब माया त लाग्छ नि, खासमा भनेदेखि दाइ त मेरो मुटुको टुक्रै थियो नि, तर त्यो तपाईँको भाइ त्यो मल सापरे छ नि, त्यो आएकोदेखि त्यो छेउकेको समेत माया लाउनु छोडिसक्यो मलाई। अब ठिकै छ, अहिले त म यो चिरच्याटाबाट बजार जान तम्सिसकेँ। अब गएर कुरो मिलाए भएको नि त, 1200 त्यस कुरो किन गरिराख्नु पऱ्यो? लागेँ म।
कस्ता कस्ता भाइ हुन्छन्, उहाँ दाईलाई त्यस्तो अप्ठ्यारो परेको बेला अलिकति साथ दिउँ, कुरो मिलाउन जाउँ भाउजूसँग भन्नु त कहाँ हो गाउँ। के के न अर्जेन्ट कि सर्जेन्ट छ भनेर बजार हिँडेको छ। दाजुभाइको ताल यस्तो छ, मैले चाहिँ के गर्ने होला?
होइन है बुहारी, के हो तिमीहरूको कुरो अझै मिले छैन?
कुरा मिलेको भए त मेरो बुढो यहाँ घरमा हुन्थे नि, धनराम काकाकोमा काम गरेर बस्या हुन्थे।
हेर्नु त्यहाँ मसँग पो झर्केर मरेकी छ, गल्ती नै तिमीहरूको छ त, जति पैसा छ लगेर दिया भए त मानिहाल्थ्यो नि।
लिन परेन त्यति भएको जति पैसा दिनलाई, पैसा दिन्छु भनेर त गएकै थिए त।
ल सही गर, यहाँनिर
कस्तो सही गर भने यत्तिकै सही नगर्नु है भिनाजु, पहिला राम्रोसँग पढ्नु, के के लेखेको छ भने मात्र सही गर्नु।
काका के लेखेको छ त्यसमा?
के लेख्नु? तैँले मेरो पैसा नदिन्जेलसम्म तँ चाहिँ मेरो घरमा काम गर्न बस्नु भनेर लेखेको छ।
यस्तो सामन्ती कुरा चाहिँ नगरौँ न क्या काका।
सुन्नुहोस् त काका, अहिलेलाई मैले यति नै पैसा लिएर आएको छु, बाँकी बिस्तारै कमाएर दिउँला नि, उहाँलाई छोडिदिनु न है।
चुप लाग्यो तिमी। ए अनुहार नपरे, तँलाई मैले एकैचोटि 25,000 दिए हो किन?
त्यो त हो।
मलाई अरू कुरा थाहा छैन, आदि अलिकति दिएर हुँदैन, पुरा पैसा मलाई नदिन्जेलसम्म नि तँ अनुहार नपरे मेरो घरमा काम गरेर बस्ने हो, अरू मलाई थाहा छैन। अनुहार नपरे ला पैसा।
कुरो बुझ्नुभयो नि काका, पैसा दिन त खोजेकै हो त।
राम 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 राम, त्यो धनी राम ज्यात्रो छ भन्ने त मलाई थाहा थियो, महा ज्यात्रो रहेछ नि त। तिमी पनि त्यस्तै छौ के, आफ्नो बुढोलाई अर्काको घरमा नोकर राख्नुभन्दा त यसो भएका गहनाहरू बेचेर झिकाउनु पर्यो के छेउकेलाई।
नक्कली सुन कसले किनिदिन्छ र काका? त्यही पनि एउटा मात्रै छ कि तपाईँ किनिदिनुहुन्छ र?
हे भगवान, के भएको होला? फागुन लाग्न लागिसक्यो, घाम भन्ने देखिँदैन।
हेलो सरपु,
हेमा रेडी भयो?
रेडी त हुने भने दाइ र भिनाजु घरमै छन्, मलाई निस्किन दिने हुन् कि नै? एकछिन टाइम लाग्छ है मलाई।
हेर नि त्यहाँ कस्तो कुरा गरेँ कि मान्छे यहाँ कस्तो बाना घरमा बाना बाजी गरेर आउने गरेर यहाँ टिकट मिलाएर आइसके, ऊ चाहिँ त्यसो भन्छ फेरि छिटो तयार हौ।
ल ल, सकेसम्म मिलाएर छिटै निस्किन्छु म।
ल है, ल ल छिटो है।
अब हेमा रेडी हुन्छ, त्यस पछाडि हेमा र म चट्ट साली नदी गएर सिधै स्वस्थानी माताको दर्शन गरेर फर्किने हो।
ए भिनाजु, यो एकछिन सारफेर गरेर बोकौँ न।
के कस्तो सारफेर गर्ने भन्छ? ठुलो मान्छेले भारी बोक्छन्, सानो मान्छेले भारी बोक्ने हो, ठुलो मान्छे अराउने हो। ल आइज।
यो सानो क्या हे तेरि यार, म त गलेर मर्ने बेला भइसक्यो। ठुलो मान्छेले बोक्ने हो भने त सानो मान्छेले पेल्याएको छ।
ढुङ्गे बगेर माया, ढुङ्गे बगेर माया छँदैछ हल्ला नगर, माया छँदैछ हल्ला नगर। ए अनुहार परे अहिले भने चाहिँ राम्रो काम गरिस्। यो सालाबहादुरलाई बसी बसी खाएको अब काम लगाउनु पर्यो। यो भारी मात्रै होइन, मेरो घरको पुरै काम लगा लगा लगा।
घरको काम त गर्दैन हौ काका, यसले सबै बिगार्छ, मै गर्छु नि।
अब यो काम साम धेरै भयो हजुर, अब चाहिँ साप्रा खानुपर्छ क्या, साप्रा।
चुप! के हो यो अनुहार त साप्रा पो भन्छ, के को साप्रा हो?
ल भिनाजु एकचोटि सम्झाइदिनु है, सम्झाइदिनु छिटो।
यस्तो छ क्या हजुर, यो सालोको भात खाने बेलामा भालेको फिला खाने बानी छ, त्यही भएर खानु पर्यो भन्छ क्या।
ए त्यही काम आइछ मेरो, काम गरेर राखेको मान्छेलाई म साप्रा खुवाउँछु?
लौ कहाँ त्यसरी हुन्छ हजुर? मैले त साप्रा खान पाइनँ भने त मलाई त एकदम टेन्सन हुन्छ, प्रेसर हुन्छ। म प्रेसर भएपछि त आँखै देख्दिनँ है हजुर। मलाई त जसरी हुन्छ साप्रा चाहिन्छ। भिनाजु उहाँलाई सम्झाइदिनु होस्।
इस हस्, अनुहार त परे मुख हेर्न मुख, साप्रा खान पर्ने, मासु खान पर्ने।
ए खुवाउनु न हो, खुवाउनु काका। अब कति यिनीहरूले मात्रै तपाईँको चाकर गरून्, तपाईँ पनि यिनीहरूको अलिअलि चाकर गर्नु न, खुवाइदिनु न मन लाग्यो बेलामा।
सही बात। अनि दललाई यो बेच्नै ल्याए त होला नि होइन? अब काका यसलाई तातो पानी तताएर छ्याप्पा हानेर फिला त लुचिहाल्नु पर्यो त हजुर।
चुप! सुहाइन सुहाइन, भालेमा लगेर ल्याएको पोथीलाई यसरी लुछिहालौँ त भनेको सधैँ सुहाइन। यो पोथीले अहिले अन्डा दिँदैछ, लगभग लगभग यसले जम्मा 50वटा अन्डा दिन्छ। अन्डा सहितको दाम दिने हो भने दिन्छु।
ए त्यस्तो पैसाको त टेन्सनै छैन नि होइन काका? काकाले दिइहाल्नुहुन्छ लु ल्याउँ त।
के यो अनुहार नपरेलाई धेरै नबोल भन्, त्यसो आयो मेरो। तँ जा भात पका जा, तँ जा।
हस् हस् काका।
ए भात पकाउनुभन्दा अगाडि नुहाउनु पर्दैन, नुहाएर जा।
नुहाउने?
यो कुरा चाहिँ ठिक भन्नुभयो है तपाईँले, यसले नुहाउनु पर्छ, लगभग लगभग दिनमा 4 चोटि त नुहाउनै पर्छ।
तैँले नि मेरो भान्सामा जानुभन्दा अगाडि नि पहिले नुहाउनु पर्छ, यताउता गएर आएपछि पकाउनुभन्दा अगाडि पहिला नुहाउनु पर्छ। नुहा।
होइन काका, म किन नुहाउनु पर्यो भने म सफाइ छु त, त्यति मेलमा गएर आएको त हो।
खुरुक्क नुहाएर मात्र भित्र जा, नुहा। प्रेसर आइगयो, प्रेसर आइगयो।
अलिक कम भयो हजुर।
तँ पनि नुहाउनु जा, नुहाउनु जा।
म त यो कुखुराको फिला खुवाउनुहुन्छ भने मात्रै नुहाउँछु हस्।
यता जा भनेपछि गइहाल न, फिला चाहिएको छ यसलाई। होइन, मेरो पनि 3500 छ क्या।
तँ पनि जा। ए अनुहार नपरे कति कामे हौ।
जाडो छ नि त।
गुड
भयो काका।
ए अनुहार नपरे अलि मिची मिची सफा हुने गरेर नुहा। छोरी मान्छेले पकाएको त मलाई खानै मन लाग्दैन। राम्रोसँग पकाइदिए।
गणेश तिम्रै नाउँमा घन्ट बजे ठाउँ ठाउँमा, गणेश तिम्रै नाउँमा शङ्ख बजे ठाउँ ठाउँमा, मेरा दुःख कहिल्यै हराउने भएन।
भिनाजु, म साली नदी जान लागेको, खै बाटो खर्च दिनु त।
साली नदी जान त म पनि जानु पर्ने थियो, अनि कोसँग जान लाने?
साथीसँग जान लागेको के।
बरु खन्टेसँग गएको भए हुने कि तिमी?
या म त जान्न है त्यो खन्टे दाइसँग, खालि झगडा गरेको गरे गर्छ। खै छिटो दिनु न खर्च।
अब धर्म कर्मको कुरो पर्यो, अलिअलि खर्च त दिनु पर्यो नि तिमीलाई। यी लौ, अलि राम्रोसँग बर मागेर आउनु नि। काली नदीमा धेरै भिडभाड हुन्छ, नअलमलेरै छिटै आऊ है।
ल ल भिनाजु।
जाऊ।
देऊ भिनाजु देऊ, मजाले खर्च पर्च देऊ। अब साली नदी गए पो छिटो आउँथी, सरापे नदी जाने होला कति बेला कति बेला काठ ठौडी बान्ने।
त धेरै नकर है खन्टे दाइ, म आफ्नो साथीहरूसित जान लाको।
त्यही त, अचाल सरापे घरको कामले गर्दा बाहिर निस्किन पाएको छैन कि, जान्दिम। जाऊ साली जाऊ।
ल ल।
हो यसरी टाउकामा चढाएर राख, कुन दिन खन्टा खलास पार्छ अनि त्यही दिन तिम्रो विचार हुन्छ।
ए बजार हिँड्या हो कि क्या? सरापे बाबु पनि बजार अर्जेन्ट कि सर्जेन्ट छ भने हिँडेका थिए, त्यही घुम्न जान ला त होला दुइटै मिलिकन।
होइन हौ, म बजार हिँड्या, साली नदी पो हिँड्या हो।
के रे सरापे बजार गएको छ र भाउजू?
हो त, अघि नै मैले बाबु काम छ कतै नजानु न भनेको, होइन मेरो अर्जेन्ट कि सर्जेन्ट छ भन्दै दौडेर गएको नि त मैले भने नमानिकन। तिमी पनि पक्कै सरापे बाबुसँग जान लाग्यो, मलाई थाहा छैन।
देख्यौ त भिनाजु, मैले के भनेको, मलाई सबै कुरा थाहा हुन्छ के। यी सब नाटक बहाना पारेर साली नदी होइन सरापे नदी जान लागेकी छ यो काठौडी बाँधेर।
त धेरै नकर है खन्टे दाइ। भिनाजु म साँच्चीकै साली नदी हिँड्या हो के, उहाँ साथीहरू कुरिरहेछन्, म त गएँ।
पख पख पख, खुरुक्क भित्र जाऊ। अब साली नदी होइन, भित्र जाने हो, खुरुक्क भित्र।
खुरुक्क जा, भिनाजुले भनेको पनि नटेर्ने, आजकल खुब अटेरी भएकी छ, भित्र जा।
अलि छिटो हिँड न, खै मोबाइल यता ल्याऊ, जाऊ भित्र खुरुक्क।
काठौडी बाँध्ने मोबाइल
कति न मैले नै बिगार्दै जस्तो मलाई रिस देखाउने।
धन्न थाहा भएर भिनाजु, नतर त घन्टा खलास हुने रहेछ नि।
सुन्नु न कुले दाई, तपाईँले धनराम काकाकोमा गएर यसो कुरो मिलाइदिनु न, हामीले बिस्तारै पैसा तिरिहाल्थ्यौँ।
अब त्यो धनीनानले मैले भने त के मान्लान् र, त्यही पनि गोराचार कुरा राखिदिउँला ट्याम पर्यो भने।
फेरि यो भात पकाउनु कति टाइम लाग्यो हो? त्यो भित्ता किन हाने?
अच्छा मैले हाने पो, मलाई त यो फिला उसो नपाएपछि प्रेसर हुन्छ, प्रेसर भएपछि के के गर्छु पत्तै हुँदैन। अस्ति उहाँ भिनाजुको घाँटी नै झन्डै न्याक्दैछु, अहिले यतिखेर त काका मैले कुखुरो पाएँ भने त काँचै खाइदिन्छु त म।
बर्द बोल्छस्, तेरो बाउले बनाएको घर हो यो, भित्ता हान्नुलाई? के बाबा के आइलाग्यो मलाई यो?
काका कुखुरो भएन, अब भाग्छ, नो वरिज।
लौ न, अन्त त मैले ठरै पारिदिएँ क्या हो।
मैले जानी जानी हाने होइन हजुर, अब गल्ती मेरो होइन, फ्याट्टै हानेको भागेन प्याट्टै गयो।
सुहाएन सुहाएन, अर्काको कुखुरालाई ढुङ्गाले हानेर प्वाक्क मारेको सुहाउँदै सुहाएन। ए धनराम बुढा, मेरो कुखुराको पैसा तिर, किन यसरी मार्यो अर्काको कुखुरो?
ए किन मारिस्?
क्रेज
क्रेज पैसा तिर, पैसा तिर। अब
अब हजुरको घरमा काम गर्न बसेको छु, अब मैले त कहाँबाट ल्याएर तिर्नु, हजुरलाई तिर्नु न, हजुर पैसा कामबाट कटाउँला कि।
मलाई अरू केही पनि कुरा थाहा छैन, तिमीहरू दुईजना मध्ये एकजनाले मेरो कुखुरो मारेको हो। मेरो पैसा ल्याऊ, मेरो यो कुखुराको 4000 रुपियाँ। ए बुढा पैसा ल्याऊ, ए तैँले भए पनि पैसा ले, पैसा ले, पैसा झिक।
मैले मारेन, यसले मारे।
मैले मारे हो र हजुर, हानेको मरो त तपाईँले भगा भने होइन।
म अरू कुरा जान्दिनँ, तिमीहरू दुईजनाले हो मेरो कुखुराको पैसा ल्याऊ।
के भयो काका? दिनु हजुर दिनु, पछि मेरो कामबाट कटाउँला।
ए तेरो यो अन्दाज भए सालोले यसो कुखुरा मार्यो, पैसा तिर, तिर पैसा।
हामी किन तिर्ने
चुप नबोल। ए ज्यान मारा, गएर खुरुको नुहाउनु जा, नुहाउन जा।
हजुर? काका अब कुखुरै मरेपछि त नुहाउन होइन हजुर, तातो पानी तताएर भुत्ल्याउन जानु पऱ्यो नि।
कति गलफत्ती गरेर बसेको तिमीहरू, कति गलफत्ती गरेको। ए धनराम काका, तिम्रो घरको आँगनमा मेरो कुखुरो मरेछ, म अरू केही कुरा जान्दिनँ, कुरुक्क मेरो कुखुराको पैसा तिर।
हेर अनुहार परे, तँसँग मेरो 25,000 लिनु छ, ठिक छ, यसको 4,000 पनि म दिएर पठाउँछु, 29,000 भयो, याद गर।
मेरो पनि 3500 रुपियाँ बाँकी छ नि तँसँग, त्यो पनि याद गर।
ल 1,000 3,000मा छ, 1,000 पाएँ।
3000, अझै 1000 बाँकी रह्यो नि मेरो। ल thank you, म गएँ।
कस्तो गयो भने पैसा तिरेपछि त यो त खानु पऱ्यो नि हामी, होइन हजुर?
लु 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 भाइको लु, 1000 चाहिँ बाँकी छ है यहाँ।
काका दिनै पर्ने हो र 4000 नि।
के को काका? नहुनु जा, नहुनु जा।
बर्बाद पारिहालेस् नि। अब हुँदा हुँदा 25बाट 29 तिर्नु पर्ने भयो कि?
कस्तो 29 तिर्नु पर्ने भयो नभन्नु न भिनाजु, फिला खानु परेन काम गरेपछि।
खाइराख्नु अब। अरे त कुन गर्छ त यहाँ बसिस् भने झन् बढाउँछस्, कुरो गर्छ।
गएँ गएँ म घर गएँ, कति न देखि नसक।
हत्तेरिका जति मिलाए त्यति बिग्रिन्छ के, यो तार पनि अट्किन गाह्रै भयो।
ए खन्टे, यहाँ सालीको मोबाइलमा फोन आइरहेको छ, आ त उठा त।
हत्तेरिका काम गर्ने बेला को होला फोन गर्ने?
नक्कल पारेर उठा है, कसले गरिरहेको छ, चर्तीकला बुझौँ न यिनको।
ए यो काठफोडा भन्नु त हो। हेलो,
लौ के नाटक पारेकी हो, कस्तो स्वर पारे त?
हेर न मेरो स्वर त एक्कासी बस्यो भनेको।
ओहो, तिम्रो पनि स्वर कस्तो कस्तो बेलामा भाँसिन्छ कि, हेर न आधै स्वर भाँसिनु पऱ्यो। ठिकै छ, स्वर भाँसिए पनि तिमी चाहिँ नभाँसिकन आऊ। अब त्यस्तै पऱ्यो भनेदेखि त्यो मर्न नसकेको कुलेर त्यो हैजा खन्चेको आँखा छलेर उतै साली नदीतिर गएर स्वात्तै भागिदिनुपर्छ हामी है। कुरो बुझ्यौ नि?
तिमी कुर्दै गर ल, म आइहाल्छु।
ल ल ल ल, मैले राखेँ, म यहाँ तल यहाँ दो बाटोमा तिमी र म भेट हुने ठाउँ छ नि त्यो दो बाटो हो, त्यो ढुङ्गामा सानो ढुङ्गा बसिरहेको छु।
यसलाई यति नगरेसम्म हुने छैन। जा जा, यस्तो चर्तीकला पुरा पाइन्छ मेरा। आ
पख न भिनाजु, त्यसै त कहाँ छोड्छु म, घन्टे खलास पार्छु म।
देखा आज तागत।
कस्तो कर्म रहेछ मेरो, घरभरि मान्छे हुँदा पनि एक्लै पकाएर खानु परेछ। उहाँ सरापी बाबुलाई नजानु नजानु भन्दा भन्दै उसको हेमाको पछि लाएर गइरहेछ। उहाँ भाइ चाहिँ भिनाजुसँगै बस्छु रे।
ल ल ल, त यहाँ बस है, भाग्लास् नि फेरि यो पोथी पनि। दिदी अब यस्तो काउली आलु खाने होइन क्या, मैले त्यहाँ पोथी लिएर आएको छु। त्यो पोथीलाई टक्क तातो पानी तताएर भातलाङ भुत्लुङ बनाउने, अनि त्यसपछि पोथीको फिला स्यामका स्याम दिदी र भाइ भएर खानु पर्यो क्या, होइन?
होइन, कहाँबाट ल्याइस् त कुखुरा? चोरेर ल्याइस् कि क्या हो?
चोरेर चाहिँ होइन है, हेपेर नबोल क्या दिदी। म के चोर जस्तो देखिन्छु?
अनि त धनराम काकाकोमा भिनासँगै बस्छु भनेर गएको होइन, किन आइस् त फेरि?
अब बस्ने त भनेको नि दिदी त्यो बुढाकामा। अब बाहिर गयो नि नुहाउनु पर्ने, भित्र गयो नि नुहाउनु पर्ने, यता जा नुहा उता जा नुहा, आफू यहाँ वर्षमा एक दुईचोटि नुहाउने मान्छेलाई। त्यही भएर म यो नुहाउने सुहाउने काममा चाहिँ अगाडि बढिनँ क्या दिदी यो चिसोमा। उहाँ भिनाजुको नुहाउँदा नुहाउँदा हालत खराब भइसक्यो।
बिचरा तेरो भिनाजु नुहाउन भनेपछि कति डर मान्थे, कसरी नुहाएर आउलान् नि?
कडा छन् क्या दिदी भिनाजु, दुई चार बाल्टी पानी त सजिलै पचाउँछन्।
यो दुम्सी पनि अघि आइपुगेछ, कडाको कुरा गर्छ, पैसा नतिरेपछि पचाउनु परेन दुई चार बाल्टी पानी। ल्वाट दुम्सी, झन् तँ दुम्सी छैनस् होला, भाउजूसँग मेरो 3500 उठाउला भनेर आएको, अघि आएर यहाँ गर्दै रहेछ।
दुम्सी कसलाई कसलाई
अरे अरे ओइ ओइ ओइ, त दुम्सी त स्याल,
हजुर, मलाई फेरि टेम्पर आयो, टेम्पर आयो, म त एकदम कडा खालको छु, कडा स्वभावको छु है म फेरि।
त चुप लागेर बस है, त नहेपै। झन् भाउजूसँग मसिनो स्वरले पैसा कहिले होला भाउजू भनेर मिलाएर सोधेर पैसा माग्न आएको, यो दुम्सीले ठुलो कुरो गरेर मलाई अहिले पैसा चाहियो, इउ कहाँ इउ चाहियो।
बाबु हजुरको पैसा म भरे भोलि दिउँला के, यसले भनेको कुरा किन सुन्नुहुन्छ के तपाईँ?
तपाईँको मुख हेर्दा त पैसा नलिउँ जस्तो लाग्छ नि, यो दुम्सीका कारणले 3500 होइन 7000 लिनु पर्यो मैले।
चाहियो अहिले यसलाई किन दिने पैसा?
दुम्सी अरे अरे ओइ, यो दुम्सीले ठुला कुरा गरेर यसले त पैसा दिँदै दिँदैन, अब त्यो ठेउकेले दिएला नि त भनेर के विश्वास गर्नु? उहाँ धनराम काकालाई 25,000 तिर्नुपर्ने 29,000 भइसक्यो, बढ्या बढै छ, त्यसले तिर्दैन, तिर्ने तपाईँले हो भाउजू, पैसा ठिक पार्नु, भरे आउँछु।
अब कसलाई दुम्सी दिउँ म साँच्चै?
दुम्सी।
त धेरै जाने किन हुन्छस्? तेरो कारणले मलाई अप्ठ्यारो पर्छ थाहा होइन?
दुम्सी चाहिँ किन भन्नु त क्या मलाई, अलि राम्रो नाम छैन मेरो।
चुप लाग्छ, धेरै जाने नपल्टी। 25,000को 29,000 कसरी भयो?
कसरी हुनु नि अब त्यो काकाले मलाई त्यो कुखुरो धपा भने मेरो पालो यत्रो ढुङ्गो ल्याएर ड्याङ्ग धपाउनु भएको फ्याट्टै मऱ्यो क्या। अब के अन्त त्यो मरेको 4000 जोड्दै।
तँ पनि गतिलो छैनस् के, सब तेरै कारणले हो। भिनाजु यत्रो दिन फसेको त्यहाँ चिसो चिसो पानीमा नुहाउनु परेको तैँले गर्दा।
खुट्टी गलिसक्यो यार, कुर्दा कुर्दा आउँदैन त।
यति बेर आए, त्यहाँ माथि घुम्ती गरेर आएको थिएँ, मान्छेहरूले देख्छन् भनेर होला। आज उसलाई पनि म सरप्राइज दिन्छु। पुरा गएर भित्तामा गएर लुकेर पछाडिबाट चिया पैसा समाउँछु म चाहिँ। कस्तो ढिलो गरेको के मान्छे कुर्दा कुर्दा सास फेर्नु लाग्यो।
अनि कहाँ सजिलो छ त घरदेखि आउन?
उही अझै बेसी भएको छ नि तिम्रो घाँटी दुख्न।
कहाँ हुनु, म त कस्तो बिरामी भएको छु।
लौ नानी, यो मेरो लुगा लाएर सरापुलाई भेट्न को आयो? खन्ते दाइ हो कि क्या हो? यो वर्षा भाउजूले गर्दा पनि के के भयो के के, अब के गर्ने होला?
हेमा, के हो के तिम्रो ताल? साली नदी जाने भनेर कुरा भएको होइन, अनि एक्लै एक्लै हिँडिदिने, फोन पनि उठाएनौ।
हेमा, अनि यो को त?
तेरो बाउ काठौडा बान्नु, मेरी बहिनीलाई लिएर त घुम्न जाने।
खन्ते?
पक तँलाई त घरमा म के गर्छु पछि घर आइज, त्यसपछि थाहा हुन्छ। त काठौडा बान्नु, अर्काकी बहिनी खुब घुमाउने होइन, तँलाई मार्छु आज।
मेरो फोन नउठाइ नउठाइ सरापेसँग घुम्न जान लागेको रहेछ होइन, बाठी हुने।
बाबु कता हो के कता? अघि नै बजार अर्जेन्ट कि सर्जेन्ट छ भनी दौडेको होइन, मैले भनेको नमानी यहाँ किन हल्लिरा?
ऊ त्यस्तै परेको
जान्छ नि यो बजार, मेरी बहिनीलाई हो साली नदी घुमाउन जान लागेको रहेछ। काठौडा बान्नु।
पक्नुहोस् हजुरलाई। अघि खुब दाइलाई छुटाउन देवर भाउजू मिलेर जाउँ न भन्दा होइन अर्जेन्टै छ म बजार जान्छु भनेर जाने, अहिले चाहिँ हेमालाई लिएर साली नदी जानुपर्ने। पक्नु साँझ घर त आउनुला नि।
छेउ के? के हो, काम राम्रै चलिरह नि, गाउँमै रोजगारी पाछस्, योभन्दा ठुलो तेरो लागि के हुन्छ र? बरु यता सुन्न, त्यो रिक्से कहाँ पनि काम गर्ने मान्छे चाहियो भन्दै थियो कि म कुरा गरिदिउँ त, गर्छस्?
जस्तो भयो नि तपाईँलाई के मतलब हो? कति न
ए तिमी आउनुलाई म बसपारासम्म मान्छे लिनु पठाइदिन्छु। ए ल ल ल ल ल हुन्छ छोरी हुन्छ। ओइ अनुहार नपरे यहाँ आइज त।
के भयो काका?
अर्को अनुहार नपरे पनि त आइरहेको छ नि।
बोले हेर नि त्यहाँ, आफू चाहिँ कति न अनुहार परे जस्तो।
अरे काका के थियो कि म खन्दै थिएँ।
मेरो छोरी सहरबाट आउँदैछ, म एकछिन बाहिर जानुपर्ने भयो, त्यहाँ तल बसपारा गएर ल्याएर खाजा खानिदिने, कुरा बुझ्ने?
हुन्छ हुन्छ काका,
त्यति त यो चोरा खन्तीले गरिहाल्छ नि, त्यही गर्न त यहाँ नोकर बस्याइयो, अझै काम लाउनु पर्छ यसलाई।
गर्छु त। अनि कस्तो अनि?
अनि तँसँग खर्च छ त? ए अनुहार नपरेसँग के खर्च होला र? त्यही पैसा तिर्न नसके त म कहाँ काममा गर्न बसेको छ। यसो गर, मेरो छोरी अलि खर्चालु छे, त्यहाँ फेरि केही देखेर किनिदियो भन्ली, ल त्यो 1000 रुपियाँ लिएर जा है।
यो चोरा खन्तीको भर नपर्या भए हुन्थ्यो, यसले त अझै खर्च गरिदिन सक्छ है।
ए अनुहार नपरे आफ्नो घरमा काम गरेर राखेको मान्छेले विश्वास नगरे कसलाई गर्ने? तँलाई गर्ने हो? मुख छैन मुख, अनुहार नपरे। ल म गएँ ठोके।
हस् हस्। कस्तो निफुल्कियाको रहेछ यो त।
काका? अनि तपाईँ कहाँ जानुभयो त? फर्केर आउनुभएको छ त?
अनि त अनुहार नपरे चाहिँ कहाँ जानलाई?
ल अनि तपाईँले छोरी लिन जा बस पार्क भने होइन त, त्यहीँ जानलाई।
मेरो छोरी लिन जानलाई त नुहाउनु पर्छ, नुहाइ
फेरि अनि अघि नै नुहा होइन त मैले।
फेरि नुहाउनु पर्यो। मेरो छोरीलाई यस्तो गनाउने मान्छे मन पर्दैन, एकदम नुहाएर जा, नुहा नुहा भने
फेरि भात पकाउने बेलै नुहा हो, नुहाउनु।
फेरि एकछिन नुहा, नुहा।
कतिचोटि नुहाउनु पर्ने के काका?
ल अलि मिची मिची मजासँग नुहाउने नि, अनुहार नपरे। ल है, राम्रोसँग नुहाएर जा है। ल म गएँ अहिले।
होइन है खन्टे, बहिनीलाई जसरी भए पनि ल्याउँछु भिनाजु भन्न गएको मान्छे एक्लै आउँछस् त, खै त बहिनी?
अब मलाई के थाहा त भिनाजु, अब उसैका कपडा लगाएर उसलाई घर पठाउन लागि सकी नसकी सरापे काठौडा बान्नलाई भेट्नका लागि बाटो गएकी छि, फर्काएको हो आइन त म के हारू।
तिमीहरू पनि उस्तै छौ कि मुला पातहरू। अब त्यो हेमालाई बुढी कन्या बनाएर पालेर राख्नुभन्दा खुरुक्क सरापेलाई जिम्मा लाएर पठाइदिए भइहाल्यो नि।
चुप लाग, तिमीलाई अर्का घरको कुरो के मतलब? अनि हेमा भाग्छ कि भाग्दिन्न भन्ने कुरो हाम्री सालीलाई हामीलाई थाहा छैन र चिना छैन र त्यसै बिचमा आएन भाँजो हाल्न खोज्दो रहेछन्।
बरु मेरी बहिनीको चिन्ता तमीले केही गर्नु पर्दैन बड्डा हो। त्यो सरापे काठौडा बान्नलाई दिनुभन्दा मेरी बहिनीका लागि 101 केटाहरू छन्। बरु म घरैमा बुढी कन्या पाल्छु, तर त्यो फटा काम नलाग्ने काम नकाजको त्यही काठौडा बान्नलाई त एक दिँदैन, दुई दिँदैन, तिन दिँदैन।
कुरो यही हो।
अब जोसुकैलाई लगेर दिए पनि आजकलको केटाहरूको भर हुँदैन, राम्रो पनि हुँदैन। त्यही भएर सरापे आफ्नै आँखा अगाडिको मान्छे हो, उसैलाई जिम्मा लगाइदिए हुन्छ, अरू कुरो मलाई थाहा छैन।
ल भा, तमीले केही चिन्ता टेन्सन लिनु पर्दैन, जिम्मा पनि लिनु पर्दैन। अरू विदेशबाट आएको केटो खोजेर बिहा गरेर पठाइदिन्छौँ हामी।
तर खन्ती विदेशमा भएको केटासँग बिहे गर्नेहरूको हालतहरू त समाचारहरू त यसो हेरे होला नि, सुने होला नि।
यस्तो जाडामा कतिचोटि नुहाउनु पर्यो होला मलाई। बस पार्क भने कति बेर आउने हो? जान त जाने बरु लिन।
भिनाजु कता हो जानै पर्यो भन्दै हुनुहुन्छ त, कता जानु पर्यो?
छता भयो नि तँलाई के मतलब हो त?
होइन मलाई पनि लिएर जानु पर्यो नि त भिनाजुले।
उहाँ धनराम काकाको छोरी आउँदैछ, तँ जानु पर्दैन, मलाई उहाँ लिएर आउनु भनेर पठाएको।
ओहो, धनीराम काकाको छोरी आउने भनेपछि त अनिवार्य जानु पर्यो नि भिनाजु होइन?
तेरि कहाँ हात राख्छ भने तँ जानु पर्दैन, तँ जा घरतिर।
ल ल ल
धनीराम काकाको छोरी भनेपछि पक्कै त्यो सहरबाट आउने हो। त्यो कुरेले पनि निखोजिरहेको छ हेमाको विषयमा। अब यो गाउँमा आयो भने त त्यो मुलाहरूले हेमालाई हेर्न नदिए पनि यो धनीरामको छोरीले हेर भने त यस्तो चित्त बुझाउने बाटो त हुन्छ नि। अब कसरी हुन्छ के गरी हुन्छ, धनीरामको छोरी लिन कुद केटा।
पखना तिमीलाई भिनाजु, तिमी घुमाउरो बाटो गएछौ, म ठाडो बाटो गएर तिमीभन्दा अगाडि पुगेर देखाउँछु क्या। ओहो, अब भिनाजुसँग झगडा गरी गरी त्यहाँ त गइएला, कस्तो छन् के छन्, बरु यतै कुरो मिल्यो भने त उता क्यान्सल हानिदिनु पर्ला जस्तो लाग्छ। एकचोटि ट्राई मारिदिउँ न होइन, के नै जान्छ र। हेलो हेलो, भनेपछि घरमा कोही छैनन्?
कोही हुनुहुन्न त?
एक्लै हो?
अँ, एक्लै हो।
Only one?
अँ।
भनेपछि एलोन?
अँ भनेको।
अँ भनेको कस्तो मिठो बोले होला त। सिङ्गल हो?
कस्तो सिङ्गल, ओन्ली वान, अलोन, जे भने पनि म एक्लै छु कि।
अब यता पनि सिङ्गल यता पनि सिङ्गल, सिङ्गल सिङ्गल मिङ्गल भनेको मिङ्गल भन्ने थाहा छ त?
थाहा छैन।
थाहा छैन है। मिङ्गल भने चाहिँ जोडी क्या, हस्बेन्ड वाइफ होइन, बुढाबुढी, गर्लफ्रेन्ड बोयफ्रेन्ड, प्रेमी प्रेमिका इत्यादि। भनेपछि मलाई पनि कस्तो पोजिटिभ पोजिटिभ भाइब्स आयो क्या, अब त मिल्छ कि जस्तो लागिरहेछ है, जोडी हाम्रो सुहाउँछ होला जस्तो लाग्छ।
तँलाई कागे हो कि रागे हो, आज यसलाई म नमारी छोड्दिनँ। मैले नजिस्काइ राखेको साली तैँले जिस्क्याउँछस्? तेरीमा डाकाइ।
मलाई पोजिटिभ भाइब्स आएको छ है।
आउँछ भाइ, तिमी चाहिँ के जिस्केर बसेको? तँलाई त
बरु त्यो दलेको साली पट्याउनु भन्दा त धनीराम काकाको छोरी नै पट्याउँदा चाहिँ फाइदा देखेँ हौ मैले त, झन्डै मारेन यार बुढोले।
हेर्नुहोस्, म को भन्ने कुरो तपाईँले पछि राम्रोसँग चाल पाउनुहुन्छ। तपाईँ सरेका मसँग घर हेर्नुहोस्, तपाईँलाई एकदम सकुशल तपाईँको घर गन्तव्यमा पुर्याउने जिम्मेवारी मेरो भयो। ल
ए म अहिले घरै जाँदिनँ, मेरो एउटा सानो काम छ, त्यसपछि मात्र म घर जान्छु।
ले, हामीलाई थाहा छैन जस्तो गरे। तपाईँ कति बेर घर जाने कहाँ जाने हामीलाई सबै थाहा छ, त्यही भएर तपाईँ अहिले घर हिँड्नुहोस्।
ओहो, यो केटी त राम्री रहेछ,
तर यो सरापे भिनाजु चाहिँ कहाँबाट फेरि भिलेन बन्न आएको हो, मर्न नसकेको। राम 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 राम।
भिनाजु, ए भिनाजु,
मुन्टे त मैले मल सापरीको पोइ
भिनाजु, उहाँ तपाईँलाई दिदीले खोजे खोजे हुनुहुन्छ।
दिदीले खोजे खोजे हुनुहुन्छ अरे।
यस हेमा दिदी।
को दिदी? हेमा दिदी यो नचाहिने नचाहिने कुरो गरेर मर्छस्, अहिले मेरो हातबाट भेट्ला नि, यसको कुरामा विश्वास नगर्नुहोस्।
कस्तो मेरो हातबाट भेट्छ छैन क्या भिनाजु, तपाईँ उता जानुहोस्, मलाई त म पुर्याइदिइहाल्छु नि।
म त त बर्ता जाने भएर यहाँ ओभरटेक गर्नु नखोज मल साप्रो मल फेरि
कस्तो ओभरटेक भने क्या भिनाजु यार, घरमा उहाँ दिदी हुनुहुन्छ, दिदी भए मान्छेले यस्तो गर्नुहुन्छ के गरे यस्तो?
को दिदी?
हेमा दिदी, हे तेरि हेमा दिदी छैन त्यहाँ त्यत्रो।
के बाउले गर्दैछ मसँग बिहे? ओइ फेरि ओइ ओइ
मलाई हात चाहिँ किन के हो हो हो, म फेरि मेरो ब्रुसले किक देखाइदिउँ।
अलक्षिणी घोप्टे, तेरा निधारमा दल्सी ढुङ्गो लान, तेरा निधार पाल पारेर तेरा निधारबाट गिदी पिटी त्यो पिचकारीबाट निस्केर तेरो गिदी निकालेर तेरा गिदी लगाएर भुटाएर तेरा गिदी कमिलाले खाँदैन, कमिला ल्याएर तेरा नाकमा दलेर तँ बजेको घोप्टेको तालुमा दलेर तँ अलक्षिणी घोप्टे घरै मार।
मैले सकिनँ भगवान्, धनुष
यति नगर्दा झाइ नगरी
काकाको छोरी जस्तो लाग्छ त।
ओ काका,
यो पनि यहीँ पो छ त।
तँ चाहिँ कहाँबाट मुटेर आयो? के खोज्ने गइरहेको छ
अरे कस्तो तँ किन आइरहेको क्या? म त उहाँ धनराम काका कहाँ जागिर खाएको छु, अनि छोरीलाई लिएर आइज भनेर पो लिन आएको त।
त? जान्ने हुनु पर्दैन, उसलाई कसरी हुन्छ के गरी हुन्छ काकाकोमा म पुर्याइदिन्छु।
कस्तो कुरा गर्छ भने यहाँ एकदम काकाले राम्रोसँग गाह्रो नहुने गरी लिएर आउनु भनेको छ, म लिन आएको त जा त खुरुक।
मैले चाहिँ के गाह्रो पार्छु उसलाई? त बढ्दा जाने हो त। एकछिन ल, यहाँ आइत,
के भने
यहाँ सुन्न। अब यो केटी धनराम काकाको छोरी भन्ने कुरो मलाई पनि प्रष्ट थाहा भइसकेको थियो। त्यो भएर अब तेरो त घर भइसकेको छ, भाउजू घरमा छिन्, म बुङ्गो भएर बस्नु परेको छ, कसैले पत्याएको छैन अहिलेसम्म। एउटा त्यो हेमालाई यसो पट्याउनु खोजेन, अब ज्यान जाला बरु प्राण जाला हेमा दिनेवाला छैनन् तिनीहरूले। बरु यो राम्री पनि रहेछ, कुरो मिलाएर म यहीसँग बिहे गर्छु। भाइको घरबार भए त तँलाई राम्रो हुन्छ नि त।
मैले भने सबै थोक मान है त।
सबै मान्छु, सबै मान्छु। ल
म काम गर्न बसिरहेको छु, छुटाउनु पर्छ है त।
ल ल ल, त्यहाँबाट म तँलाई कुनै ज्वाइँ नै भइसकेपछि त कुरो जोड्दैन त।
ल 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 सुन सुन त नानी, उसँग आउनु, ऊ मेरो भाइ हो।
ल ल, त्यो ढुक्क भएर जा है त।
अनि सुन, उनलाई चाहिँ एकदम राम्रोसँग सजिलो हुने गरी हिँडाएर ल्याउने होइन नि।
त्यसो त चिन्ता नगर, म कसरी लानुपर्छ मलाई राम्रोसँग थाहा छ।
भरे यस्तो भयो उस्तो भयो भने सुन्न नपरोस् है, राम्रोसँग जानु।
होइन, तपाईँहरूले भन्न खोजेको चाहिँ के? मलाई कहाँ लान लागेको? म कहाँ जाने?
ओ हेलो, एक्सक्युज मी, तपाईँलाई जहाँ लान्छौँ जसरी लान्छौँ जस्तो ठाउँमा लान्छौँ एकदम सही सलामत लान्छौँ कि, फिकर not. Okay ओके.
हामीलाई थाहा छ क्या नानु, मलाई म ढुक्क छु, लैजा है।
ए त जा, ल मैले सबै कुरो बुझिसकेको छु। मेरो गाउँमा एकदमै राम्रो पोजिसन छ क्या, गाउँमा सबैले मलाई मान्छन्। यो तपाईँले ल्याउने तयारी त सबै मैले गरेको हो कि केटा हो?
हो दाइ हो।
थाहा पाउने हो होइन। यो अगाडिको अलिकति मरण च्यासे छ यो भाइ, यसको खासै भर लागेको छैन मलाई। अब भरोसाको लागि चाहिँ अलिकति हात समाउनु त खोल्नु हात।
यो हात होइन, अब खुट्टा जिउ डढाल्दो सबै लगे हुन्छ है। देखियो होइन त हेमा, देखियो नि, छर्लङ्ग स्पष्ट देखियो नि। अब मैले केही बोल्नु पर्यो? मैसाब म छु त, म हाजिर छु। ल केटा जाउँ, नबोलिकन है मैसाब, केही पनि मुखलाई दुःख दिनु हुँदैन, जाउँ। बाई बाई हेमाजी।
ए दाइ कति गफ गरिराखे के यहाँ मान्छे, उहाँ फुटबल खेल्नु पर्ने मान्छेलाई यहाँ डोली बोकाउनु लाएर।
होइन, मलाई तपाईँहरूले लान चाहिँ कहाँ लागेको?
है तेरि मैसाब नबोल्नु न हजुर, नबोल्नु।
दाइ थाकिसक्यो, एकछिन सहयोग गर्नु न।
थाकिसक्यो नभन्नु ल, छोड एकछिन म पालो गरिदिन्छु। जब यत्रो ज्यान छ यति बोक्नै सक्दैन यार। मैसाब भनेपछि है म त हजुरको लागि ज्यान दिन नि रेडी छु।
केटाहरूलाई केटी लिन जाऊ भनेपछि चाहिँ जे पनि गर्न खोज्छन् है। हुँदा हुँदा सरापेले डोली व्यवस्था गरेर ल्याएछ। अब के गर्नु, भाग्यमा छैन त्यसको, ऊ त मलसाप्रे सालोले लिएर गयो। अब जसले लग्यो नि मलाई के मतलब भयो र।
त्यो अनुहार त पनि ठिकै काम गर्यो होला त, खोइ अहिलेसम्म आइपुगेन त। ए तेरिका कस्तो मान्छे रहेछ, एउटै ढङ्ग नभएको मान्छे रहेछ यो त। यसलाई त मैले यहाँ छ नि त।
हजुर।
कसलाई ल्याएको? को यो?
को हो रे? हजुरको छोरी होइन उहाँ भने?
के छोरी होला यो? मेरो छोरी होइन यो।
राम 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 राम, अघि नै भन्नु पर्दैन हजुर, कस्तो दुःख दिनुभयो यहाँ काँध गलेर हेर्नु त यहाँ।
ए नानी, को हो तिमी? कसरी यहाँ आइपुग्यौ तिमी? हँ?
बोलिङ बोलिङ वारी।
चुप लाग्नु सबै। मान्छेलाई कहाँ जान लागेको मान्छे फोक्कटेमा घर पुऱ्याइदिन्छु भनेर। हेर्नुहोस् न हजुर, यसमा जबरजस्ती बस्न लगाएर उहाँले यहाँ लिएर आउनु भयो।
ए अनुहार परे, तेरो भिनाजु खोइ त ठोके।
भिनाजु? भिनाजु त त्यहाँ तलतिर एउटा सानो काम परेर अल्मलिनु भयो कि, अनि हामीले त कार्पेस सार्पेस खोजिवरी हजुरको छोरी होला भनेर ठ्याक्कै ल्याइदिउँ। अनुहार त मिल्छ त हजुर।
तेरो मिल्छ।
के गर्छ भने काका, छोरी लिन जा भन्नुभएको थियो, यिनीहरूलाई लाएर म एउटा सानो काम गरेर आएँ नि नानी होइन, टोली सोली सबै ट्याट्ट भएर ल्याएको छ होइन, राम्रो छ।
भनेपछि तेरो सालोलाई लगाएको तैँले है, एकदम राम्रो गरिस् त।
के हो?
मुख हेरेर मुख अनुहार परे, कसो छोरी बोकेर ल्याएको यो?
कस्ता कस्ता मान्छे हुन्छन्।
यो नानीलाई जहाँबाट ल्याएको त्यसलाई छोड्दे। मेरो छोरी उहाँ कुरेर बसिरहेको थियो, कतिचोटि फोन गरिसक्यो मलाई, लग्दे।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। भद्रगोल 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 भद्रगोल।
We are here for yours. Prabhu Bank, a reason for your success.